क्रामकपा केन्द्रीय कार्यालयमा पार्टी प्रवक्ता गोविन्द छेत्रीले पहाडको वर्तमान राजनीतिक अवस्था र आगामी पश्चिम बङ्गालको 2021मा हुने विधानसभा चुनावबारे क्रामकपा पार्टीको स्पष्ट अडान रहेको यसरी प्रस्तुत गरेका छन्।
समर्थन दिँदै नै आइरहेको छ। 2019मा पनि एकदम भारी मतले बीजेपीको यहाँ संसद निर्वाचित भएर गएको छ र अब 2021को यो चुनाव जो हुनेवाला छ, र तपाईँहरूले भन्नुहुँदैछ कि 2021को चुनावभन्दा पहिला यो स्थायी राजनीतिक समाधान के हो त्यो खुलासा गर्नुपर्छ भन्ने तपाईँहरूको माग छ र साथै अन्य राजनीतिक दलहरूको पनि यही माग छ। इनकेस अफ 2021को चुनावभन्दा पहिला बीजेपीले जो खुलासा गर्छ त्यो राज्य होइन भने, गोर्खाल्यान्ड होइन भने तपाईँहरूको अडान के हुन्छ?
अब त्यो यदि हुँदैन भने चाहिँ हामीलाई चाहिँ लाग्छ बीजेपीको इतिहास समाप्त हुन्छ गोर्खा जातिको।
भनेपछि 2021को चुनाव अघि बीजेपीले जो घोषणा गर्छ त्यो घोषणामा गोर्खाल्यान्ड छैन भने तपाईँहरूको नाता तोडियो।
हजुर। एकदम, एकदम सम्पूर्ण तरिकाले। अच्छा। हाम्रो मात्रै नाता तोडिँदैन।
अच्छा।
गोर्खा जातिकै जुन विश्वास छ नि, त्यो विश्वासघात भएको महसुस हुन्छ।
अच्छा।
अनि बीजेपी चाहिँ यो क्षेत्रमा इतिहास भएर जान्छ।
इतिहास भएर जान्छ। भन्नु मतलब 2021को चुनाव अघि जो बीजेपीले घोषणा गर्नु जाँदैछ त्यो चाहिँ एकदम भयानक हुन जाँदैछ।
एकदमै हजुर, एकदमै।
अच्छा।
अब यस्तो हो यो भाइ, हामीलाई चाहिँ के लाग्छ भने राजनीतिक इच्छा शक्ति भयो भने कुनै पनि समय हाम्रो माग पुरा हुन सक्छ।
अच्छा।
कुनै पनि चिज, जस्तो कि तेलङ्गाना रातभरि बहस गरेर पार्लियामेन्टको दैलो खिड्की जम्मै थुनेर है, बन्द गरेर भोटाभोट गरेर पनि भयो नि त।
अच्छा।
होइन? त्यसैले अहिले त झन् हामीलाई लाग्छ बीजेपीलाई अत्यन्तै सजिलो पनि छ। किन भन्दाखेरि उनीहरूको एब्सोल्युट 2/3 मेजोरिटी छ। राजनीतिक इच्छा शक्ति भयो भने आजको भोलि टेबल ल्याएर भोलि पास गरौँ। अरे, बीजेपीले अहिले जुन काम गर्दैछ, उनीहरूले सङ्कल्प पत्रमा लेखेकै हिसाबले काम गर्दैछ। जम्मू काश्मीर होस् है, 370को कुरा होस्, 35A को कुरा होस्, राम मन्दिरको कुरा होस्, हरेक कुरा नै उहाँले सङ्कल्प पत्रमा लेखेको कुराहरूलाई नै पुरा गर्दैछ। हामीलाई त्यही विश्वास छ बीजेपीमाथि। उनीहरूले सङ्कल्प पत्रमा जुन कुरा उल्लेख गरेको छ, अब जनता पनि त अब पर्खिने पनि समय हुन्छ नि त, है, एउटा सीमा हुन्छ नि, त्योभन्दा ज्यादा गयो भने किन विश्वास अब यतिसम्म विश्वास छ, देशको प्रधानमन्त्री स्वयं यो क्षेत्रमा आएर उहाँले वचन दिएर जानुभएको हो नि त, होइन? गोर्खाको सपना मेरो सपना भन्नुभएको। 19को चुनावमा हाम्रो गृहमन्त्री त्यस बेलाका अध्यक्ष बीजेपीका गोर्खा जातिको निम्ति म चट्टान भएर उभिन्छु भनेर जानुभएको। हामीसित जुन आलोचना भयो, बीजेपी आरएसएसको उच्च स्तरीय नेतृत्वहरूसँग हामी जुन दिल्लीमा बस्यौँ, उहाँहरूले हामीलाई भन्नुभएको कुराहरू कि तिमीहरूको सपना हामी पुरा गर्छौँ भन्नुभएको है। अब त्यसमा डाइरेक्टली गोर्खाल्यान्ड लेख्नु सकेन, उहाँहरूको अब राजनीतिक कारणहरू थियो होला निश्चय नै, तर हामीसित जुन आलोचना भयो,
बाट भन्दैछ स्थायी राजनीतिक समाधान के हो त्यो चाहिँ बङ्गाल विधानसभा चुनावभन्दा पहिला खुलासा गर्नुपर्छ भन्ने अहिले तपाईँले भर्खरै मात्र भन्नुभयो। भन्नु मतलब स्थायी राजनीतिक समाधान के हो त्यो तपाईँहरूमा पनि त्यति थाहा छैन।
होइन, होइन।
अन्यलता छ तपाईँहरू।
हाम्रो अन्यलता केही पनि छैन। हामीले यही तरिकाले चाहिँ उहाँहरूलाई बुझाएको हौँ कि स्थायी राजनीतिक समाधान भनेको चाहिँ गोर्खाल्यान्ड हो हाम्रो माग है। अब उनीहरूको भनाइ चाहिँ के हो त?
अच्छा।
उनीहरूले चाहिँ के भन्छन् त्यो मैले भनिहालेँ त। उनीहरूले जुन तरिकाले
जस्तो अहिले तपाईँलाई हेर्दैछ दर्शकहरूले, अब दर्शक पनि अलिकति कन्फ्युजन जस्तो देखा पर्दैछ। किनभने तपाईँले भन्नुहुँदैछ स्थायी राजनीतिक समाधान हाम्रो पक्षमा हामी सोच्दैछौँ त्यो गोर्खाल्यान्ड, तर बीजेपीले के हो त्यो गोर्खाल्यान्ड, त्यो चाहिँ के हो यो स्थायी राजनीति, त्यो चाहिँ खुलासा गर्नुपर्छ भन्ने जो तपाईँहरूले अहिले भर्खर मात्र भन्नुभयो। भन्नुको मतलब चुनाव अघि जो तपाईँहरूको बैठक भएको थियो, यो बारे स्पष्ट केही क्लियर भएको छैन।
यस्तो कुरा हो नि, अब स्थायी राजनीतिक समाधान भनेको 11 जात गोष्ठी हो भन्छ भने त मान्दैनौँ नि त हामी, त मान्दैनौँ है। राजनीतिक समाधान भनेको अर्थ नै हो है कि केही तरिकाको जातिगत हिसाबले उनीहरूको चिनारीको सवालहरू आउँछ, तर उनीहरूले भनेर यो राजनीतिक समाधान चाहिँ 11 जात गोष्ठी हो भने त्यो त मान्दैनौँ नि त। त्यसै कारण हामीले भन्दैछौँ बीजेपीले खुलासँगले राख्नुपर्छ जनताको सामनेमा। उनीहरूले जुन तरिकाले भोट जितेर गएको छ त्यही हिसाबले जनताले जुन आश्वासन पाएर
हामी पनि यही कुरो चाहिँ जान्न चाहँदैछौँ कि स्थायी राजनीति समाधान यो जो छ, यो लोकसभा चुनावभन्दा अघि नै गोर्खाल्यान्ड भन्ने कुरो चाहिँ स्पष्ट किन हुन सकेन र यो माथि तपाईँले बीजेपीलाई दबाउ दिनु किन सक्नुभयो?
अब आजको दिनसम्म त हामीले सम्पूर्ण रूपमा नै दबाब, मैले भनिहालेँ 2 दिन 3 दिन अगाडि मात्रै पनि चिठी पठाएको छौँ है, संसदलाई पठाएको छौँ, देशको प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, पश्चिम बङ्गालको बीजेपीको अध्यक्षलाई पनि हामीले चिठी पठाएको छौँ। तपाईँहरूले 21 अगाडि चाहिँ तपाईँहरूको अडान के हो स्पष्ट गर्नुपर्छ भनिसकेको छौँ।
मैले पनि तपाईँसँग जान्न चाहेको कुरो, इनकेस अफ यही कुरो चाहिँ तपाईँले यो 2019 को लोकसभा चुनावभन्दा पहिल्यै नै स्पष्ट भएको भए, क्लियर भएको भए आजको दिनमा तपाईँहरू पनि झुकझुकमा सरी बस्नुपर्ने थिएन, पत्राचार गर्ने अवस्था थिएन, उनीहरूलाई एपिल गर्ने अवस्था पर्ने थिएन र डेडलाइन दिने अवस्था पर्ने थिएन।
होइन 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 होइन,
किनकि त्यो पहिला तपाईँले यो स्पष्ट गर्नु नसक्नु कारण नै आजको यो दिन देखा परेको भन्ने एउटा देखा पर्दैछ।
हामीलाई चाहिँ के लाग्छ, निश्चय रूपमा होला है, यो अन्यलता होला, तर राजनीतिमा धेरै कुराहरू हुन्छ, कूटनैतिकहरू पनि हुन्छ।
अच्छा।
राजनीतिमा जहिले पनि सोझो तरिकाले स्पष्टसँगले यो हो भन्ने चाहिँ बीजेपीको आफ्नो असुविधाहरू पनि छ नि त, बङ्गाल पनि छ नि त है, देश पनि छ नि त, उनीहरूले त्यो तरिकाले हेर्छ पनि त।
छ।
निश्चित रूपमा हामीले बारम्बार भन्दैछौँ, कसैलाई पनि हामी चाहे त्यो कङ्ग्रेसलाई सकौँ चाहे कसैलाई सकौँ, हामी गोर्खाल्यान्ड सिवाय अर्को विषयमा सघाएको छैनौँ। अब बीजेपीको आफ्नो कूटनैतिक तरिका होस्, चाहे उनीहरूको आफ्नो राजनीतिक अब जुन तरिकाले उनीहरूले बङ्गाललाई हेरेर काम गर्दैछ, यो समयसम्म बङ्गालको अब चुनाव आउँदैछ, यहाँ त उनीहरूले घोषणा गर्नु पर्यो नि त, किनभने बङ्गाललाई चुनाव उनीहरूले जितेर सत्तामा जति जानु हो भने दार्जिलिङ तराई र डुवर्सको निम्ति उनीहरूको सोच के छ, किनभने यहाँबाट पनि उनीहरूको एमएलए जानुपर्छ। यसैले उनीहरूले स्पष्ट गर्नुपर्छ कि उनीहरूको अडान चाहिँ के हो। त्यही अनुसारले हामी अब त्यो समय त हामीले दिनै पनि पर्छ नि त, आजको भोलि अहिले गर भरे गर त भन्नु हुँदैन, समय दिउँ हामीले, 2 वर्ष हुन्छ, चुनाव अगाडि एउटा घोषणा गर्नुपर्छ उहाँहरूले के हो है, उनीहरूले के चाहन्छ। अब यो त है उनीहरूले स्पष्ट गरे पछाडि त्यहाँदेखि हाम्रो अडान के हुन्छ बीजेपीमाथि, हामीले त्यही कुरा उल्लेख गरेर भनेको थियौँ कि बीजेपीले जुन आफ्नो मेनिफेस्टोमा सङ्कल्प पत्रमा उल्लेख गरेको कुरा तेलङ्गानाको लागि परिपूर्ण गर्यो। अब हामीले त्यही कुरा त्यहाँनिर भनेको थियौँ कि तपाईँले जुन तेलङ्गाना लिएर है राज्य हामी बनाउँछौँ भनेर भन्नुभएको थियो, त्यसलाई पुरा गर्नुभयो है। त्यही उयसमा चाहिँ जुन सेन्टेन्स लेखिएको छ त्यसमा चाहिँ गोर्खाल्यान्ड हामी जिते पछाडि यो पनि पुरा गर्छौँ भनेर लेखिदिनुहोस्, त्यो हो भने हामी समर्थन गर्छौँ भनेको थियौँ। तर आलुवालिया साहबले त्यति बेला अब यहाँ धेरै लामो धेरैचोटि धेरै लामो तर्क वितर्क भयो, तर उहाँले त्यो कुरालाई सिरियसली हेर्नु भएन र यसैले गर्दाखेरि हामीले फेरि अब त्यो अवस्थामा के थियो, भूमिपुत्रको एउटा सवाल पनि थियो। अनि त्यही समयमा अब हाम्रो जातिभित्रको एकजना विद्वान बुद्धिजीवी है, जसले दिल्ली सबै जान्दछ, धेरै है अब परिपक्व व्यक्तित्व विद्वान मान्छेलाई नै हामीले हाम्रो उम्मेदवारी त बनाउनु पर्छ भनेर नै हामीले त्यस बेला बीजेपीलाई सघाउन सकेनौँ र हामीले त्यो बेलामा सघाएनौँ। हामीले आफ्नो उम्मेदवारिता है, यहाँको स्थानीय उम्मेदवारलाई, हाम्रो जातिको उम्मेदवारलाई नै सघायौँ। 19को चुनावमा फेरि के भयो भने, त्यो स्थानीय भन्ने कुरा एउटा सवाल थिँदै थियो, जातीय सवाल थिँदै थियो। तर हामी 19को चुनावमा चाहिँ बीजेपीको एकदम टप ऱ्याङ्किङ लिडरहरू, उच्च स्तरीय नेतृत्वहरूसँग दिल्लीमा पनि बस्यौँ, आरएसएससित पनि बस्यौँ है, र उहाँहरूसित हामीले सङ्कल्प गर्नु लगायौँ कि तिमीहरूले दार्जिलिङ तराई र डुवर्स लिएर यत्रो वर्ष दुईपल्ट एमपी भयो, गर्नु चाहिँ के गर्यौ भनेर यो तर्क वितर्क भयो। र अन्तमा तिमीहरूले यदि आफ्नो मेनिफेस्टोमा हाम्रो कुनै पनि कुरा यदि उल्लेख हुन्छ, राखिन्छ भने त्यो शर्तमा चाहिँ हामी सघाउँछौँ भनेको कारणले नै त्यहाँ दार्जिलिङ तराई डुवर्सको राजनीतिक स्थायी समाधान गर्छौँ भनेर उहाँले त्यहाँ उल्लेख गर्नुभयो। अब समय बित्दैछ निश्चित रूपमा, र हामीले एउटा डेडलाइन दिँदैछौँ कि 21को जुन बङ्गालको विधानसभा भन्दा अगाडि तिमीहरूले चाहिँ भनेको राजनीतिक स्थायी समाधान है, त्यो चाहिँ के हो, बीजेपीले भन्नु चाहेको के हो है, यो कुरालाई खुलस्त गर्नुपर्छ। र क्रामाक्पाको जहाँसम्मको सवाल छ, क्रामाक्पाको सवाल चाहिँ स्थायी राजनीतिक समाधान भनेको नै गोर्खाल्यान्ड हो। तर अब यो राजनीतिमा कहिले पनि स्थायी राजनीतिक समाधान हुँदैन। अब गोर्खाल्यान्डै भयो भने त्यो सम्पूर्ण समस्याको समाधान हो र? होइन। तर एटलिस्ट हाम्रो जातीय जुन सवाल छ है, हामी जुन भारत देशभित्र यति बिघ्न हामीले त्याग र बलिदान दिएको छौँ, तर हाम्रो भारत देशले साँच्चै भन्नु हो भने अहिलेसम्म इमान्दारी तरिकाले हामीलाई त्यो खालको सम्मान हामीले पाएको छैनौँ। हामीलाई देशको कुनै पनि कुरामा आजसम्म पनि विदेशीको लाञ्छना छ। यसैले गर्दा यो जति हट्नु सक्यो भने एउटा केही समाधान गोर्खा जातिको निम्ति हुन्छ। यसै कारण हामी बारम्बार बीजेपीलाई यो कुरा भन्दैछौँ। हामी संसदलाई पनि 2-4 दिन अगाडि मात्रै पनि एउटा पत्र पठायौँ र उहाँले यो जुन तपाईँहरूको अब सङ्कल्प पत्र छ, अनि हिजो अस्ति जुन बीजेपीको अब नेतृत्व भनौँ, अर्थात् यो देशको गृहमन्त्री है, उहाँ बङ्गालमा यो भर्चुअल जुन चुनाव उनीहरूले प्रचार गर्दैछन्, त्यसमा उहाँले एउटा कुरा उल्लेख गर्नुभयो उहाँले कि हामी सङ्कल्प पत्र अनुसार नै काम गर्छौँ भनेर। त्यसो भने त्यो सङ्कल्प पत्रमा जुन कुरा उल्लेख गरिएको छ, दार्जिलिङ तराई र डुवर्सको स्थायी राजनीतिक समाधान भन्नुभएको छ, त्यसलाई पनि नजरअन्दाज गर्नु हुँदैन। यही विषय लिएर हामीले पत्राचार गरेर 21 अगाडि, विधानसभा अगाडि केही एउटा ठोस कदम ल्याउनुपर्छ भनेर हामीले यो गर्नुपर्ने काम, उहाँहरूलाई भन्नुपर्ने काम हामीले भनिरहेको छौँ। हेरौँ उहाँहरूले के कुन तरिकाले यसलाई लिनुहुन्छ है। अब यो 21 अगाडि पनि केही पनि हुँदैन भने त्यसो भने निश्चित रूपमा हाम्रो राजनीतिले पनि, हाम्रो पार्टीले पनि यो बारेमा निश्चित रूपमा आलोचना गर्छ, यो बारेमा निश्चय सोध्छ।
दाजु।